आज म तपाईहरुलाई कछुवा र खरायोको एउटा छोटो मिठो बालकथा सुनाउन लागिरहेको छु। हवस् त, ध्यानले सुन्नुहोस् ल। एक दिन नि एउटा जंगलमा कछुवा र खरायोको रेस हुन लागेछ। रेस भनेको चाहिँ दौडिने कम्पिटिसन। यस्तो खबर सबैले थाहा पाएपछि जंगलको अरू पनि पशु प्राणीहरू जम्मै कछुवा र खरायोको रेस हेर्नको निम्ति भेला भएछन्। अनि यसरी उनीहरूको रेस सुरु भयो है। दगुर्दै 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 अलिक पर पुगेपछि खरायोले पछि फर्केर हेरेछ। यसो पछि फर्केर हेरेको कछुवा त बिस्तारै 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 लम्किँदै लम्किँदै परबाट ढलक ढलक गर्दै आउँदै रहेछ हो। खरायोले सोच्यो, यस्तो पाराले बिस्तारै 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 आउँदैछ, के जित्नु सक्थ्यो र मलाई? म त बरु एकछिन यो ठुलो रुखको मुनि एकछिन शीतल हावा खाँदै मजाले विश्राम गर्नु पर्यो, आराम गर्नु पर्यो बरु। कछुवा उता बिस्तारै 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 ढलक ढलक गर्दै आफ्नो गन्तव्यतिर हिँड्दै थियो। अनि यता खरायो चाहिँ विश्राम गर्न थालेको, एकछिन बिसाउन थालेको, झपक्क निदाएछ पो उता। एकछिन झपक्क निदाएर अचानक आँखा खोलेर हेर्दा त कछुवा अघि पर रेस जितेर आफ्नो साथीहरूसँग पशु प्राणीहरूसित खुसी मनाउन थालिसकेछ। लु लु नानीहरू भन्नुहोस्, यसबाट के शिक्षा पाइन्छ त?